के मागौँ घनश्याम? आज प्रभु घनश्यामसँग के माग्ने भन्ने विषयमा हामी आज छोटो चर्चा लिएर आएका छौँ। सश्रद्धा सभक्ति सप्रेम स्वीकार दिनुहोला। भगवानका परम भक्तहरूले भगवानसँग हे प्रभु, हजुर अनन्त कोटि ब्रह्माण्डका नायक घनश्याम हुनुहुन्छ, हजुरसँग हामीले के माग्ने? जाबो संसारी तुच्छ वस्तु मागेर हामीलाई केही फाइदा छैन, छँदै छैन, कति छैन। त्यस कारणले गर्दा हजुरसँग हिरा पनि माग्नुहुन्थ्यो, मोती पनि माग्नुहुन्थ्यो, अरू धन दौलत धन सम्पत्ति सबै माग्नुहुन्थ्यो, तर यो पनि हाम्रो लागि केही काम छैन, छँदै छैन, कति छैन। हे प्रभु, त्यही भएर यदि मलाई अन्तरात्मादेखि लाग्छ बरु यो हिरा मोती अरू धन सम्पत्ति संसारी वैभवभन्दा सबैभन्दा ठुलो चाहिँ बरु हजुरकै नाम नै हो मेरो लागि, हजुरकै गुणानुवाद नै हो भनेर भक्तले भगवानसँग भगवानकै नाम प्रार्थना गरेर भगवानसँग त्यही याचना गर्छन्, त्यही माग्छन्। फेरि भन्ने गर्छन् भक्तले, हे घनश्याम, हे कृष्ण, हे राम, हे शिव, जति धन भए पनि हामीले आखिरीमा लान पाउने होइनौँ। धन सम्पत्ति वैभव जति भए पनि हामीले लान पाइन्न। त्यस कारणले गर्दा त्यो जब तुच्छ धनमा अहङ्कार, अभिमान, घमण्ड गरेर हामीलाई केही फाइदा छैन। त्यस कारणले गर्दा हे भगवान, हे घनश्याम, हजुरसँग के मागौँ? हजुरसँग माग्ने चिज म त केही पनि देख्दिनँ। यदि हजुरलाई दिने इच्छा भए मलाई हजुरकै नाम दिनु। सबैभन्दा हजुरको प्रभुको नाम, ईश्वरको नाम, कृष्णको नाम, रामको नाम, मलाई यही नै सबैभन्दा महत्त्वपूर्ण चिज यही नै हो भनेर विशेष उच्च कोटिका भक्तजनले, उच्च कोटिका साधु सन्तले भगवानको नामलाई नै र भगवानका उच्च कोटिका भक्त भन्ने पनि गर्नुहुन्छ भगवानसँग। हामीले सदा सर्वदा हजुरको त्यो वैकुण्ठ धाम, गोलोक धाम, साकेत धाम, कैलाश धाम र अथवा मुक्तिनाथ धाम, हजुरको मुक्ति भइसकेपछि मरण पर्यन्त अथवा हाम्रो यो जीवन संसारी जीवन समाप्त भइसकेपछि हजुरको जुन धाम छ, सान्निध्य हुने धाम छ, त्यो धाम चाहिँ मलाई बरु हजुरको नाम मैले वाचन गर्न सकेँ भनेदेखि, लिन सकेँ भनेदेखि त्यो धाम चाहिँ मलाई प्रदान गर्नुहोला। यी संसारी तुच्छ वस्तु मेरो लागि केही छैन भनेर भन्ने गर्नुहुन्छ। फेरि अन्तिममा भन्नुहुन्छ, भक्तले मात्र होइन, हजुर हामी र हामी सबैले पनि भन्नुपर्छ, हे प्रभु, हे घनश्याम, हे कृष्ण, चाहिँदैन मलाई हिराको हार, चाहिँदैन मोती, मलाई धन सम्पत्ति गरगहना हिरा मोती मणि माणिक्य केही पनि चाहिँदैन, तर बरु यो मेरो हृदयमा अन्धेरो छ, यो हृदय रूपी अन्धेरोमा बरु हजुरको ज्ञान रूपी ज्योति पाल्न पाऊँ हे प्रभु भनेर यो हृदयको अँधेरोमा धर्मरूपी हजुरको नाम रूपी हजुरको महिमा रूपी ज्योति यो हृदयमा बाल्न पाऊँ भनेर भक्तजनले र हजुर हामी र हामी सबैले यस्तो भावनाले यस्तो प्रकारको पुकार गर्न सके भनेदेखि घनश्यामसँग केही माग्नु पर्दैन। के मागौँ घनश्याम तिमीसँग के मागौँ, अरू केही माग्नु पर्दैन, प्रभुको नाम भए पुग्छ। जय होस्।